नमस्कार, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले फेरि अर्को महत्त्वपूर्ण पुस्तक लिएर उपस्थित भएका छौँ। यस पुस्तकको नाम हो सेपियन्स, मानव जातिको संक्षिप्त इतिहास। यस पुस्तकका लेखक हुनुहुन्छ युवाल नोआ हरारी। यो पुस्तक होमो सेपियन्स अर्थात् मानिसको उत्पत्ति, विकास र सभ्यतासँग जोडिएका महत्त्वपूर्ण प्रश्नहरूको खोजी हो। 13.5 अर्ब वर्षअघि बिग ब्याङबाट सुरु भएको कथा मानव सभ्यतासम्म आइपुग्दा तीन प्रमुख क्रान्तिहरूले परिभाषित गर्छ। एक, संज्ञानात्मक क्रान्ति, कग्निटिभ रिभोल्युसन, जसले मानिसलाई सोच्ने र जटिल भाषा प्रयोग गर्ने क्षमता प्रदान गर्यो। दुई, कृषि क्रान्ति, एग्रिकल्चरल रिभोल्युसन, जसले मानिसको जीवनशैलीलाई शिकार गर्नेबाट स्थायी बसोबास र खेतीतर्फ परिवर्तन गर्यो। तीन, वैज्ञानिक क्रान्ति, साइन्टिफिक रिभोल्युसन, जसले आधुनिक विज्ञान र प्रविधिको विकास गर्यो। यस पुस्तकले मानव जातिले इतिहासमा पुर्याएको सकारात्मक र नकारात्मक प्रभावहरूको गहिरो विश्लेषण गर्छ। यसले सांस्कृतिक, धर्म, अर्थतन्त्र, राजनीति र विज्ञान कसरी विकसित भए भन्ने विवरण प्रस्तुत गर्छ। साथै भविष्यमा होमो सेपियन्सको अस्तित्व कस्तो हुनेछ भन्ने गहिरो प्रश्न उठाउँछ। सेपियन्स कुनै साधारण इतिहास नभई मानव अस्तित्व र सभ्यताको खोजी गर्ने अनौठो यात्रा हो। हामी यसै पुस्तकको च्याप्टर वाइज अध्ययन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ अध्याय 1, an animal of non significance, अनर्थपूर्ण जनावर। झन्डै 13.5 अर्ब वर्षअघि पदार्थ, ऊर्जा, समय र स्थानको उत्पत्ति भयो, जसलाई हामी बिग ब्याङ भन्छौँ। हाम्रो ब्रह्माण्डका यी आधारभूत विशेषताहरूको कथालाई भौतिक शास्त्र भनिन्छ। ती प्रारम्भिक अवधिमा झन्डै 3 लाख वर्षपछि पदार्थ र ऊर्जाले जटिल संरचना बनाउँदै गयो, जसलाई परमाणु भनिन्छ। यी परमाणुहरूले अर्को जटिल संयोजन बनाएर अणु बने। परमाणु, अणु र तिनीहरूको अन्तर्क्रियाको कथालाई रसायनशास्त्र भनिन्छ। लगभग 3.8 अर्ब वर्षअघि पृथ्वी नामको ग्रहमा केही विशेष अणुहरूले आपसमा मिलेर धेरै ठूला र जटिल संरचना बनाए, जसलाई जीव, अर्ग्यानिजम्स भनिन्छ। जीवहरूको कथालाई जीव विज्ञान भनिन्छ। लगभग 70,000 वर्षअघि होमो सेपियन्स नामक प्रजातिका जीवहरूले अझ बढी जटिल संरचना बनाए, जसलाई संस्कृति भनिन्छ। यस्ता मानव संस्कृतिहरूको विकासलाई इतिहास भनिन्छ। इतिहासको मार्गलाई तीन महत्त्वपूर्ण क्रान्तिहरूले परिभाषित गरे। एक, संज्ञानात्मक क्रान्ति, द कग्निटिभ रिभोल्युसन, जुन लगभग 70,000 वर्ष अघि सुरु भएको थियो। दुई, कृषि क्रान्ति, द एग्रिकल्चरल रिभोल्युसन, जसले लगभग 12,000 वर्ष अघि इतिहासलाई तीव्र गतिमा अगाडि बढायो। तीन, वैज्ञानिक क्रान्ति, द साइन्टिफिक रिभोल्युसन, जुन केवल 500 वर्ष अघि सुरु भएको थियो। यसले इतिहासको अन्त्य गर्दै केही नयाँ सुरुवात गर्ने सम्भावना ल्यायो। यो पुस्तकले यी तीन क्रान्तिहरूले मानव र अन्य जीवहरूमा पार्ने प्रभावहरूको कथा बताउँछ। मानवहरूको इतिहास सुरु हुनुभन्दा धेरै अघि मानिसहरू अस्तित्वमा थिए। आधुनिक मानव जस्ता जनावरहरू लगभग 25 लाख वर्ष अघि देखा परेका थिए, तर धेरै पिँढीसम्म उनीहरू आफ्नो परिवेशमा भएका अरू जीवहरूभन्दा विशेष थिएनन्। यदि तपाईँ 20 लाख वर्ष अघिको अफ्रिकाको कुनै जङ्गलमा हिँड्नुभएको भए तपाईँलाई चिनिएका मानव पात्रहरूको परिचित दृश्य देखिन्थ्यो। एक, आफ्नो बच्चाहरूलाई काखमा लिई बसेका आमा। 2. हिलोमा रमाइरहेका बालबालिका। 3. सामाजिक बन्धनका विरुद्ध सङ्घर्ष गरिरहेका युवा। 4. शान्तिको खोजीमा रहेका वृद्धहरू। यी आदिम मानवहरूले प्रेम गरे, खेल खेले, नजिकको मित्रता बनाए र शक्तिका लागि प्रतिस्पर्धा गरे। तर चिम्पान्जी, बाँदर र हात्तीहरूले पनि यस्तै गरे। उनीहरूमा केही विशेषता थिएन। मानिसहरूले कहिल्यै कल्पना गरेका थिएनन् कि एक दिन उनीहरू चन्द्रमामा हिँड्नेछन्, परमाणुहरूलाई विभाजन गर्नेछन्, जिनको कोड बुझ्नेछन् र इतिहास लेख्नेछन्। मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आधुनिक मानवहरू आफ्नो परिवेशमा रहेका अरू जनावरहरूभन्दा फरक थिएनन्। उनीहरूको प्रभाव गोरिल्ला, झिल्ली र जेलीफिसको प्रभावभन्दा बढी थिएन। जीव विज्ञानको वर्गीकरण। जीव वैज्ञानिकहरूले प्राणीहरूको प्रजातिहरू स्पेसिजहरूमा वर्गीकरण गर्छन्। कुनै दुई जनावरहरूलाई एउटै प्रजातिमा राखिन्छ यदि तिनीहरू सामान्यतया एक अर्कासँग प्रजनन गर्छन् र उर्वर सन्तान जन्माउन सक्षम हुन्छन् भने। घोडा र गधा एकै पूर्वजका सन्तान हुन् र धेरै शारीरिक समानताहरू बाँड्छन्, तर उनीहरू एक अर्कामा यौन आकर्षण महसुस गर्दैनन्। यदि विशेष परिस्थितिमा उनीहरू प्रजनन गर्छन् भने पनि तिनीहरूको सन्तान खच्चड बाँझो जन्मिन्छ। त्यसैले घोडा र गधा दुई प्रकारका प्रजाति हुन्। दोस्रोतर्फ बुलडग र स्पेनियल फरक देखिए पनि एउटै प्रजातिमा पर्छन्। उनीहरू सजिलैसँग प्रजनन गर्छन् र तिनीहरूको सन्तानले पनि फेरि प्रजनन गर्न सक्दछन्। मानिसहरूको वर्गीकरण। होमो सेपियन्स पनि एउटै परिवारमा पर्छ। हाम्रो परिवारलाई ठूलो र अत्यन्तै होहल्ला गर्ने महान बाँदर ग्रेट एप्स भनेर चिनिन्छ। हाम्रो निकटतम जीवन्त सम्बन्धी चिम्पान्जी, गोरिल्ला र ओराङ्गुटन हुन्। चिम्पान्जी हाम्रो सबैभन्दा नजिकको सम्बन्धी हुन्। लगभग 60 लाख वर्ष अघि एउटी मादी बाँदरले दुई छोरी जन्माइन्। तीमध्ये एउटी चिम्पान्जीहरूको पूर्वज बनिन् र अर्की हाम्री हजुरआमा बनिन्। गुप्त इतिहास। होमो सेपियन्सले आफ्नो अर्को एउटा भयावह रहस्य लुकाएर राखेको छ। कहिलेकाहीँ हामीसँग केवल असभ्य कजिन मात्र थिएनन्, हामीसँग दाजुभाइ र दिदीबहिनीहरू पनि थिए। हाम्रा दाजुभाइहरू। हामी अहिले सोच्न बानी परेका छौँ कि हामी होमो सेपियन्स नै एकमात्र मानव प्रजाति हौँ, तर वास्तविकता यो हो कि मानव ह्युमन भन्नाले होमो वंशका सबै प्रजातिलाई जनाउँछ। कुनै समयमा पृथ्वीमा होमो सेपियन्स बाहेक अन्य धेरै मानव प्रजातिहरू थिए। ती प्रजातिहरूमा होमो निएन्डरथल, होमो इरेक्टस सिधा हिँड्ने मानव, होमो फ्लोरेसेन्सिस फ्लोरेस टापुका पुड्के मानवहरू लगायतका प्रजाति समावेश थिए। यी सबै मानव प्रजातिहरू पृथ्वीका विभिन्न भागमा बसेका थिए। उदाहरणका लागि निएन्डरथलहरू मुख्य रूपमा युरोप र पश्चिमी एसियामा थिए। होमो इरेक्टस पूर्वी एसियामा 20 लाख वर्षसम्म टिकेका थिए। फ्लोरेस टापुका मानवहरू, जसलाई वैज्ञानिकहरूले होमो फ्लोरेसेन्सिस भनेका छन्, पुड्का थिए। तिनीहरू केवल 1 मिटर उचाइका थिए र 25 किलो तौलसम्मका थिए। एकै समयमा धेरै मानव प्रजातिहरू। हामी प्राय सोच्ने गर्छौँ कि मानव विकास एक रेखीय प्रक्रियामा भयो, जहाँ एउटा प्रजातिले अर्को प्रजातिलाई प्रतिस्थापन गर्दै अगाडि बढ्यो। तर वास्तविकता यो हो कि करिब 2 लाख वर्षदेखि 10,000 वर्ष अगाडिसम्म पृथ्वीमा विभिन्न मानव प्रजातिहरू एकैसाथ बस्थे। तर लगभग 10,000 वर्षअघि हाम्रो प्रजाति होमो सेपियन्स बाँकी सबै प्रजातिहरूभन्दा अगाडि बढ्यो। होमो सेपियन्सले ती सबैलाई प्रतिस्थापन मात्र गरेन, तिनीहरूको अस्तित्व नै समाप्त गरिदियो। सोच्ने क्षमताको मूल्य। सबै मानव प्रजातिहरूमा केही समान विशेषताहरू थिए। तीमध्ये सबैभन्दा प्रमुख विशेषता ठूलो मस्तिष्क थियो। औसत 60 किलो तौलको स्तनधारी जनावरको मस्तिष्कको आकार लगभग 200 घन सेन्टिमिटर हुन्छ। तर 25 लाख वर्ष अघिका होमो वंशका प्रारम्भिक मानिसहरूको मस्तिष्क 600 घन सेन्टिमिटरको थियो। आजको होमो सेपियन्सको मस्तिष्कको औसत आकार 1200 देखि 1400 घन सेन्टिमिटरको छ। मस्तिष्कको ठूलो आकार विकासको मुख्य कारण थियो, तर यसका नकारात्मक पक्ष पनि थिए। ती नकारात्मक पक्षहरू थिए: 1. ठूलो मस्तिष्कलाई ऊर्जा बढी चाहिन्छ। 2. आरामको अवस्थामा मानिसको मस्तिष्कले शरीरको ऊर्जा मध्ये 25% खपत गर्छ। 3. अरू जनावरहरूमा यो खपत केवल 8% हुन्छ। यसैले मानिसहरूलाई आफ्नो बाँच्नका लागि मांसपेशी कम गर्दै ऊर्जा मस्तिष्कमा स्थानान्तरण गर्नुपर्यो। दुई खुट्टामा हिँड्नेको मूल्य। होमो सेपियन्सको अर्को विशेषता भनेको उनीहरूको दुई खुट्टामा सिधा हिँड्ने क्षमता हो। यो क्षमता लाभदायक थियो किनकि यसले जङ्गलमा शिकार र शत्रुको खोजी गर्न सजिलो बनायो। हातहरूलाई हिँडाइको सट्टा अन्य काममा प्रयोग गर्न स्वतन्त्रता बनायो, जस्तै ढुङ्गा फ्याँक्नु र औलाहरूले जटिल काम गर्न। तर यो क्षमताको नकारात्मक पक्ष पनि थियो। सिधा उभिने क्रममा मानव प्रजातिको मेरुदण्डले धेरै दबाव सहनु पर्यो, जसका कारण मानिसहरूलाई कम्मर दुख्ने समस्या भयो। महिलाहरूको लागि झन बढी चुनौती भयो। सिधा हिँडाइका लागि महिलाहरूको हिपको आकार सङ्कुचित भयो, जसले जन्म चक्रलाई कठिन बनायो। निष्कर्षमा मानिसहरू अपेक्षाकृत अधुरो अवस्थामा जन्मिन थाले। अन्य जनावरहरू जन्मिएपछि छिट्टै हिँड्ने र आत्मनिर्भर बन्न सक्थे, तर मानव बच्चाहरू जन्मिएपछि धेरै वर्षसम्म अरूको सहयोगमा निर्भर भइरहे। यसले मानिसलाई सामूहिक रूपमा काम गर्न बाध्य बनायो। बच्चा पालन पोषणका लागि परिवार र समुदायको सहयोग आवश्यक भयो। यो विशेषताले मानवलाई सामाजिक सम्बन्धहरू बनाउन र विकसित गर्न प्रेरित गर्यो। खराब अवस्थामा एकदमै कमजोर प्राणी। मानवहरूले ठूला मस्तिष्क, जटिल सामाजिक संरचना र औजारहरू बनाए पनि झन्डै 20 लाख वर्षसम्म उनीहरू कमजोर र सानो प्रभावका प्राणी थिए। मानिसहरू ठूला जनावरहरूको शिकार हुन डराउँथे। उनीहरू साना जनावरहरू मार्ने र हड्डीहरूको मासी खाने, बोन म्यारो खाने कार्यमा निर्भर थिए। हड्डी फुटाएर मासी निकाल्ने औजारहरूको उपयोग मानवहरूको प्रारम्भिक विशेषता थियो। मानव प्रजाति 4 लाख वर्ष अघिदेखि मात्र ठूला जनावरहरूको शिकार गर्न थाले, तर यो प्रक्रिया केवल होमो सेपियन्सको उदयपछि लगभग 1 लाख वर्ष अगाडि सम्भव भयो। यसबेला मानवहरू खानपान र रणनीतिहरूमा दक्ष भएर खाद्य श्रृङ्खलाको शीर्ष स्थानमा पुग्न सफल भए। तर यो चाँडो भएको विकासले प्रकृति र अन्य प्रजातिहरूलाई प्रभाव पार्यो। मानिसहरूले पर्यावरणमा ठूलो असन्तुलन ल्याए। उनीहरूको शीर्ष स्थानमा पुग्ने यात्रा धेरै नै खतरनाक साबित भयो। आगोको वर्चस्व। मानव विकासमा आगोको उपयोगले महत्त्वपूर्ण भूमिका खेल्यो। लगभग 8 लाख वर्ष अगाडि केही मानव प्रजातिहरूले आगोको अनियमित प्रयोग गर्न थाले। 3 लाख वर्ष अघिदेखि होमो इरेक्टस, निएन्डरथल र होमो सेपियन्सले दैनिक रूपमा आगो प्रयोग गर्न थाले। आगोको प्रयोगले मानिसलाई यी फाइदाहरू दियो। 1.
उज्यालो र तापको स्रोत प्रदान गर्यो। 2. जङ्गलको जोखिमपूर्ण भागलाई घाँसे मैदानमा बदल्न सकियो। 3. भोजनलाई पकाउन सजिलो बनायो। खास गरी खाना पकाउने प्रविधिले मानिसको जीवनमा ठूलो परिवर्तन ल्यायो। काँचो खाना जस्तै गहुँ, चामल र आलु पकाएपछि सजिलै पच्न सक्ने बन्यो। खाना पकाउँदा रोग फैलिने कीटाणु र परजीवी नष्ट भए। चपाउन र पचाउन सजिलो हुँदा मानिसका दाँत र आन्द्रा साना भए। आन्द्रा साना हुँदा मस्तिष्कको विकासका लागि ऊर्जा उपलब्ध भयो। यसैले आगोले न केवल मानिसको शरीरमा परिवर्तन ल्यायो, तर मानिसहरूलाई अन्य जनावरहरूभन्दा पनि फरक बनायो। अन्य जनावरहरूको शक्ति उनीहरूको शारीरिक बनावटमा निर्भर थियो, तर मानिसहरूले आगोलाई नियन्त्रण गरेर आफ्नो सीमित क्षमताभन्दा बाहिर शक्ति हासिल गरे। हाम्रो दाजुभाइहरूको अन्त्य। 1,50,000 वर्ष अघिसम्म होमो सेपियन्स आफै सीमित क्षेत्र, मुख्यतया पूर्वी अफ्रिकामा बसिरहेका थिए। तर 70,000 वर्षअघि उनीहरू अफ्रिकाबाट बाहिर निस्किएर संसारभर फैलिन थाले। युरोप र एसियामा पुग्दा उनीहरूले त्यहाँ पहिले नै बसेका नियन्डरथलहरू, होमो इरेक्टस र अन्य मानव प्रजातिहरूसँग प्रतिस्पर्धा गरे। केही स्थानमा उनीहरूले ती प्रजातिहरूसँग प्रजनन गरेर नयाँ सन्तान उत्पन्न गरे। अन्य स्थानमा ती प्रजातिहरूलाई विस्थापित गरेर आफ्नो वर्चस्व जमाए। तीन सम्भावित सिद्धान्तले ती प्रजातिहरूको अन्त्य व्याख्या गर्न सक्छ। 1. अन्तरप्रजनन सिद्धान्त, इन्टरब्रिडिङ थ्योरी। होमो सेपियन्सले अन्य प्रजातिहरूसँग प्रजनन गरेर तिनीहरूको जिन मिश्रण गराए। त्यसैले आजका मानिसमा नियन्डरथल र डेनिसोभन मानवका जिन समेत पाइन्छ। 2. विस्थापन सिद्धान्त, रिप्लेसमेन्ट थ्योरी। होमो सेपियन्सले अन्य मानव प्रजातिहरूसँग कुनै जिन साझा नगरी तिनीहरूलाई पूर्ण रूपमा प्रतिस्थापन गरे। 3. प्रतिस्पर्धा र हिंसा, कम्पिटिसन एन्ड भोइलेन्स। सीमित स्रोतहरूका लागि भएको प्रतिस्पर्धाले अन्य प्रजातिहरूलाई विस्थापित गर्यो। हिंसा प्रयोगले पनि तिनीहरूको पूर्ण अन्त्य गर्यो। अध्याय 1 यस निष्कर्षमा टुङ्गिन्छ कि होमो सेपियन्सको सफलता भाषा र संज्ञानात्मक क्षमताको विकासले सम्भव भयो। नयाँ प्रकारको भाषाले मानिसहरूलाई जानकारी मात्र होइन, कल्पना र मिथकहरू बाँड्न पनि सक्षम बनायो। यसले मानिसलाई ठूलो समूहमा सहकार्य गर्न, समाज निर्माण गर्न र जटिल प्रणालीहरू विकास गर्न सक्षम बनायो। हस् त, आजलाई यति नै। हामी फेरि अर्को भागमा अध्याय 2 सेपियन्सको बाँकी अंश लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।